यो देखिराख्नु भएको दृश्य जापानको राजधानी टोकियोमा अवस्थित सिन्जुकु सहरको नजिकै रहेको योयोगी पार्कको प्रवेशद्वारको हो। साकुरा फुलेको समय पारेर यस क्षेत्रको ब्लग बनाउन म यहाँ आएको छु। नमस्कार साथीहरू, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ साकुरा फुल फुलिरहेको छ।
यो हेर्नुहोस्, जताततै साकुरा फुल फुलिरहेको छ। यो हो जापानको राष्ट्रिय फुल साकुरा। जापानी भाषामा साकुरा भन्दछन्। आजभन्दा करिब 500 वर्ष पहिले यो साकुरा फुलको वृक्ष नेपालबाट जापानमा ल्याएको भनेर बुझिन्छ। यस फुललाई नेपाली भाषामा पैयुँ भनेर भन्दछन्। नेपालमा समुद्र सतहदेखि 3000 मिटरको उचाइमा यस पैयुँ फुलको वृक्षहरू चाहिँ देख्न सकिन्छ। नेपालमा यस पैयुँलाई खासै महत्त्वका साथ हेरिँदैन, तर जापानमा यसको महत्त्व धेरै छ। यो देख्नुभयो तपाईँहरूले, योनिर सबै साकुरा फुलिरहेको छ। यता हेर्नुहोस्, यतातिर पनि देखिरहेको छ। त्यसैले आज म यस अवसरमा साकुरा फुल्ने बगैँचामा आएको छु। यस पार्कलाई योयोगी पार्क भन्दछन्। यो हाराजुकु स्टेसनबाट केही समय पैदल हिँडेर पुग्न सकिन्छ। पछिल्लो समय मैले अपलोड गरेको हाराजुकु ब्लगमा यसबारे केही जानकारी दिएको थिएँ र आज यहाँ उपस्थित भइसकेको छु। साकुरा फुल्ने समयमा जापान सरकारको नियमअनुसार यहाँका सर्वसाधारण जनताहरूलाई छुट्टी दिएको हुन्छ।
यसै अवसरलाई सदुपयोग गर्न जापानी नागरिकहरू साकुरा महोत्सवको रूपमा छुट्टीको समयलाई सदुपयोग गर्दछन्। बच्चादेखि बुढापाकाहरूसम्मका मानिसहरू यस्ता क्षेत्रहरूमा आएर साकुरा फुलेको समयलाई परिवारसँगै छुट्टी मनाई आनन्द लिने गर्दछन्। यो समयमा जहाँ जहाँ साकुरा फुल फुलेको हुन्छ त्यो क्षेत्रहरूमा मानिसहरूको भिड लाग्ने गर्दछ, किनभने सबै जापानी लगायत विदेशी नागरिकहरू पनि यो समय मनोरञ्जन गर्नका लागि यस्ता क्षेत्रहरूमा गएका हुन्छन्।
साथीहरू, यो हो साकुरा फुल। यसलाई नजिकबाट निहालेर हेर्नुहोस्। अहिले यो साकुरा फुल फुलिरहेको छ र यस सिजनमा मानिसहरू यहाँ आएर मनोरञ्जन लिने गर्दछन्। जस्तै कि यहाँ देख्नुहुन्छ दृश्यमा, यहाँहरूले हरेक ठाउँमा आफ्ना परिवारसहित मानिसहरू आएर यस छुट्टीको सदुपयोग गर्ने गर्दछन्। म केही अगाडि गएर अन्य दृश्यहरू पनि यहाँहरूलाई देखाउँदैछु। जतासुकै साकुरै साकुरा फुलिरहेको छ र यो हिसाबले तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ यहाँ यस सिजनमा धेरै रमाइलो हुने गर्दछ मानिसहरू आएर। साथीहरू, यहाँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा चाहिँ यहाँ हेर्नुहोस्, यो साकुरा फुल्ने सिजन भएको भएर यहाँ मानिसहरू मनोरञ्जनका लागि आउने गर्दछन्। र आज म यस योयोगी पार्कको ब्लग बनाउनको लागि म यहाँ उपस्थित भएको छु। देख्न सक्नुहुन्छ यहाँ कति साकुरा फुलिरहेको छ भनेर। वास्तवमा यस समयलाई जापानी नागरिकहरूले सपरिवार मनोरञ्जनको हिसाबले सदुपयोग गर्ने गर्दछन् र यस पार्कमा आएर आफ्ना समयहरूलाई चाहिँ परिवारका साथ व्यतीत गर्ने गर्दछन्। म त्यस ठाउँबाट अगाडि बढिरहेको छु र यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले साकुरा फुलिरहेको छ। र साथीहरू, म अर्को ठाउँमा आइपुगिसकेको छु। केही अगाडि 4-5 मिनट पैदल हिँडेर म यहाँ आइपुगिसकेको छु। अब यहाँबाट देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा यहाँ पनि साकुरा फुलिरहेको छ र यो चाहिँ मानिसहरूको सुविधाको लागि शौचालय रहेको छ यस ठाउँमा। यसको हरेक क्षेत्रमा तपाईँहरू हेर्न चाहनुहुन्छ भने साकुरा नै साकुरा देख्न सक्नुहुन्छ। साथीहरू, यस ब्लगमा मैले तपाईँहरूलाई साकुरा फुलेको सिजनमा यसको ब्लग बनाउँदा राम्रो हुन्छ भनेर पहिलाको हाराजुकु ब्लगमा बताएको थिएँ। त्यसै समयको म प्रतीक्षामा थिएँ र आज यहाँ उपस्थित भइसकेको छु। यो हेर्नुहोस्, साना साना केटाकेटीहरू दौडिरहेका छन् यहाँ। यहाँहरूले देख्नुभएको होला मेरो ब्याकग्राउन्डमा साकुरा फुलिरहेको छ। साथीहरू, यहाँहरूलाई योयोगी पार्कको यो दृश्यहरू देखाउने क्रममा म यहाँ साकुरा फुलिरहेको ठाउँ योयोगी पार्कको यो बिच भागबाट अहिले दृश्य अवलोकन गर्दैछु। यहाँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यो साकुरा फुलिरहेको दृश्यलाई। र यहाँ मानिसहरू मनोरञ्जन गर्न आइरहेका हुन्छन्, आफ्ना परिवारहरूका साथ यहाँ आएर समय व्यतीत गर्ने गर्दछन्।
यो देख्न सक्नुहुन्छ, यो सिन्जुकु एरिया हो। र यतापट्टि आउँदाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ एउटा यो रुखको उतापट्टि एउटा टावर देख्न सक्नुहुन्छ। यो चाहिँ एनटिटीको टावर हो, यो टेलिकम सर्भिस प्रोभाइडर कम्पनीको। त्यसै गरी यतापट्टि हेर्दै जाँदाखेरि यो भागमा देख्न सक्नुहुन्छ, यहाँ साकुराहरू फुलिरहेको छ।
यतापट्टिको यो दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य चाहिँ योयोगी पार्क प्रवेशद्वारपट्टिको दृश्य हो। साथीहरू, साकुरा फुलेको यो दृश्य अवलोकन गरिसकेपछि म फर्कने क्रममा रहेको छु र म प्रवेशद्वारको करिब करिब नजिकै पुगिसकेको छु। साथीहरू, अर्को ब्लगमा अथवा अर्को कुनै भिडियोमा या कुनै ग्याजेटहरूको अनबक्सिङमा तपाईँहरू समक्ष मिल्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। च्यानललाई हेर्दै गर्नुहोला र यसमा आउने भिडियोहरूलाई पाउन चाहनुहुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाउनुहोला। हस् त साथीहरू, आजको यस भिडियोबाट बिदा चाहन्छु। Bye bye.